आदरणीय जनसमुदायहरू नमस्ते। विशेष गरेर सहकारी पीडित लाखौं दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विशेष सम्झना छ। सहकारीको बचत फिर्ता गर्नको निमित्त तपाईले उठाउनु भएको आवाज कहाँबाट कहाँ आइपुग्यो मैले भनिरहनु पर्ने अवस्था छैन। आज 2 खर्ब 75 अर्ब पैसा सहकारीको अपचलन भएको र पछिल्लो संसदीय छानबिन समितिले 86 अर्ब पैसा हिनामिना भएको आवाज निकालिरहँदा त्यसैको छानबिनमा सघाउनको निमित्त म अहिले प्रहरी हिरासतमा छु। म यहाँ बसेर तपाईहरूको बचतका लागि चिन्तित हुँदै तपाईहरूको बचतका लागि सरकारले ठोसभन्दा ठोस कदम चालोस् भन्ने अपिल त गर्छु नै गर्छु, तर यहाँ आउनुभन्दा अगाडि नै हामीले पार्टीका तर्फबाट गरेका विभिन्न दस्तावेजहरू, गरेका विभिन्न प्रक्रियाहरूका बारेमा फेरि पनि तपाईलाई स्मरण गर्न चाहन्छु। सरकारमा रहँदा गरेका विभिन्न कार्यहरूलाई अब यो सरकारले पनि निरन्तरता दिनेछ भन्ने विश्वास मैले लिएको छु। तपाईहरूको साथमा जुनसुकै परिस्थितिमा पनि लड्नको लागि तयार छु, चाहे जुनसुकै परिस्थितिको सामना गर्न किन नपरोस्। अन्त्यसम्म जबसम्म तपाईले दुःख गरी जम्मा गर्नुभएको तपाईको बचत फिर्ता हुँदैन तबसम्म तपाईको पक्षमा अग्रपंक्तिमा लडिरहने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। जुनसुकै परिस्थितिमा बसे पनि तपाईहरूलाई साथ छ, सहयोग छ र यो अभियानमा, यो लडाईँमा, यो सङ्घर्षमा हाम्रो एकीबद्धता छ, मेरो एकीबद्धता छ भन्ने कुरा स्पष्ट पार्न।
पार्टी सभापतिज्यूले यहाँहरू सबैजनालाई आज जसले शपथ लिनु भएको छ यहाँहरूलाई शुभकामना सन्देश पठाउनु भएको छ। यहाँहरूको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। पार्टी सभापतिज्यू, केही कानुनी लडाईँ, हाम्रो न्यायालयको लडाईँ बाँकी रहेको कारणले कानुनीविदहरूसँगको छलफल, तयारी र आफू बस्दै गर्दाखेरि 84 दिनसम्म हिरासत बस्नु पर्दाको त्यो पीडा र त्यसपछि पार्टी निर्माण गर्नका लागि भावी रणनीतिको बारेमा उहाँ अत्यन्तै तयारीको साथ तयारी गरिरहनु भएको छ। घरमा हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। यहाँहरूलाई यो जानकारी पनि गराउन चाहे। निरन्तर केन्द्रीय हामी सम्पर्कमा छौँ, छलफलहरू बहसहरू गरिरहेका हुन्छौँ।
म एउटा सिद्धिएर यो मुलुक बन्छ भने तपाईँले सिद्ध्याउनु पर्दैन, म कहाँ गइदिनु पर्ने मलाई भन्नुहोस्। म जङ्गल जाने हो कि विदेश जानुपर्ने हो कि कहाँ जानुपर्ने हो, म गइदिन्छु। तर यो देश जोगाउँ, पत्रकारिताको मर्यादालाई जोगाउनु होला। त्यो चिज तपाईँको कलम भुत्ते भयो, त्यसलाई जोगाउनुहोस्। तपाईँको क्यामेराको मर्यादा राख्नुहोस् ताकि नेपाली जनताले सुकुनको सास फेर्न पाउन्। सेटिङ गरेर भित्रभित्र मिडियाको डर देखाएर बिजनेस लिने, मिडियाको डर देखाएर व्यापार लिने, मिडियाको डर देखाएर राजनीतिमा स्थापित हुने, मिडियाको डर देखाएर सत्ता समीकरण बदलिने, मिडियाको डर देखाएर मन्त्री हुने, मन्त्री पद उछिने, त्यो दिनको नियतिहरू कसैले खोज्न नपरोस्। म यहाँबाट बाहिर निस्किएको छु, म अभिमन्यु होइन, म त्यस कारणले मैले यो कुरा लेखेको।